नेपाल बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश हो। यहाँ बसोबास गर्ने विभिन्न जातजातिका आफ्नै मौलिक संस्कार, संस्कृति, परम्परा, वेशभूषा, चाडपर्व, भाषा शैली र रीतिरिवाज रहेका छन्। नेपालमा बसोबास गर्ने विभिन्न जातजातिहरूमध्ये लोपोन्मुख तथा अल्पसंख्यक केही जातजातिहरूको विषयमा आजको भिडियो हामीले तयार गर्ने कोसिस गरेका छौँ। नेपालबाट लोप हुँदै गइरहेका 10 जातिको विषयमा आजको भिडियो रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर तपाईको मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरूमध्ये कुसुन्डा जाति लोप उन्मुख अल्पसंख्यक र एक फिरन्त्य आदिवासी जनजाति हो। राष्ट्रिय जनगणनाका अनुसार कुसुन्डा जातिको जनसङ्ख्या 173 रहेको छ। कुसुन्डालाई वनको राजा मानिन्छ, किनकि यिनीहरू गाउँभन्दा टाढा जङ्गलको छेउछाउमा बसोबास गर्ने गर्छन्। आफूलाई वनको राजा ठान्ने कुसुन्डाले राउटेलाई आफ्नो पर्जा ठान्दथे। वनको रुख काट्ने भएकाले राउटेले कुसुन्डालाई कर बुझाउने गर्दथे। कुनै समय त राउटेले कुसुन्डालाई कर नबुझाएकाले कुसुन्डाले धनुकाँडले हान्छ भनी राउटेहरू कुसुन्डालाई टाढै देखे पनि उक्त ठाउँबाट अन्तै जाने वा भाग्ने गर्थे। अहिले कुसुन्डा जातिको मौलिक भाषा संस्कृति लोप हुने अवस्थामा पुगेको छ। कुसुन्डाको आफ्नै मातृभाषा छ। कुसुन्डा भाषा प्राचीन भाषा हो। बाक्लो बस्ती नभएको र विभिन्न ठाउँमा छरिएर बसेका कुसुन्डाहरूले आफ्नो भाषा बोल्न र लेख्न जान्दैनन्। लेख्ने परम्परा नभएकोले कुसुन्डा भाषा र जाति लोप हुन लागिसकेको छ। अर्को रहेको छ राउटे जाति। खस आर्य समुदायको पिछडिएको नेपालको लोप उन्मुख आदिवासी हो राउटे। मध्यपश्चिमको सल्यान तथा आसपासका जिल्लामा फिरन्ते जीवन बिताउने राउटे जातिले खस भाषा बोल्ने गर्छन् भने आधुनिक नेपाली भाषा पनि राम्रोसँग बोल्न साथै बुझ्न सक्दछन्। यिनीहरू प्रायःजसो बाँदर तथा अन्य जङ्गली जनावरको शिकार गर्ने र कन्दमूल, फलफूल र अन्य वनस्पति खाएर बाँच्ने गर्दछन्। विशेष गरेर राउटे जातिले लट्ठी, लौरो, बाजा, मजिरा, मादल र ढ्याङ्ग्रो बाजा प्रयोग गरेको देखिन्छ। यिनीहरूको खास क्षेत्र कर्णाली, महाकाली, सेती, भेरी र राप्ती अञ्चलका पहाडी जङ्गल, भिर र ओडारहरू हुन्। यिनीहरू मुख्य रूपले मध्यपश्चिमको सल्यान तथा आसपासका सुर्खेत, दाङ, जाजरकोट र दैलेख जिल्लामा जङ्गली क्षेत्रमा बस्ने गर्दछन्। अर्को रहेको छ हायु जाति। नेपालको जनगणना अनुसार नेपालभरिमा यो जातिको सङ्ख्या 2925 जना रहेको छ, जसमध्ये हायु भाषा बोल्नेको सङ्ख्या 1520 रहेको छ। हायु किराँत समुदायभित्र पर्ने गर्दछ। हायुहरूको सबैभन्दा ठूलो र शक्तिशाली देवी ईश्वरीय आस्थाको केन्द्र उपछिमी रानी हो, जुन देवीको थान रामेछाप नगरपालिका वडा नम्बर 7 मुडाजोरको पालेगाउँ रहेको छ। यो जाति जनकपुर अञ्चलको सिन्धुली, रामेछाप जिल्लाहरू सुनकोशी नदीको आसपास क्षेत्रमा बसोबास गर्ने लोपोन्मुख आदिवासी जाति हो। यिनीहरूको पुर्ख्यौली उखान अनुसार सुरेल, सुनुवार, राई, लिम्बू र हायु एउटै परिवारबाट निःसृत भएका छन्। यसरी पाँच भाइमध्ये कान्छोको सन्तान हायु हो भनेर पनि भन्ने गरिन्छ। अर्को रहेको छ किसान जाति। सुदूर पूर्वी भेग झापाको मेची नगरपालिका क्षेत्रमा बसोबास गर्ने एक जाति हो किसान जाति। उक्त नगरपालिकाको पशुपति गाउँ, सतीघट्टा, खोटी डागी जस्ता क्षेत्रमा मात्रै बसोबास गर्ने यो जातिलाई सतार, राजवंशी, धिमाल र मेचे जातिकै समूहमा राखेर आदिवासीको रूपमा मान्ने गरिन्छ। तर डोरबहादुर विष्टले लेखेको पिपुल अफ नेपालमा भने किसान जातिको बारेमा उल्लेख गरिएको छैन। किसान जातिको नेपालमा बसोबास कहिलेदेखि भयो भन्ने बारेमा यकिन जानकारी प्राप्त भएको छैन। यो जातिलाई भारतको पश्चिम बङ्गालमा अङ्ग्रेजहरूले चिया खेतीको विकास गरेपछि चिया बगानको काम लगाउन राँचीबाट ल्याएको जाति हो भन्ने उल्लेख प्राचीन नेपालमा केशव प्रसाद अधिकारीले प्रकाशित गरेका छन्। यसैगरी अर्को जाति रहेको छ मेचे जाति। मेचे जातिलाई बोडो जातिको नामले पनि चिनिन्छ। पूर्वी तराईको झापा जिल्लाका आदिवासीहरूमध्ये यी एक हुन्। परापूर्वकालमा मेची खोला र कन्काई नदीका बीचमा बस्ने भएकाले यिनीहरूलाई मेचे भनिएको हो। झापाको कप्तानबारी, आयाबारी, जलथल, शनिश्चरे, धुलाबारी, अनारमनी, बेलडाँगी, धाइजन आदि क्षेत्रमा यिनीहरूको बसोबास रहेको छ। यिनीहरू साउ महाजनहरूबाट असाध्यै शोषित पीडित छन्। मेचीहरूको आफ्नै भाषा भए पनि त्यो पूर्णतः लोप हुने अवस्थामा रहेको छ। भारतको आसाम राज्यमा यिनीहरूको भाषा र गीतहरू समेत रहे पनि धेरै पुस्ता फरक पर्नाले त्यो नबुझिने भइसकेको छ। मेचीहरू मुख्य रूपमा अर्काको खेती कमाउने, रक्सी बनाएर बेच्ने, दाउरा बेच्ने र मजदुरी गर्ने गर्छन्। मेचीहरूको 4-5 घरमध्ये एक मूलहरू हुने गर्छ, जुन दक्षिण फर्केको हुन्छ।
अर्को रहेको छ बनकरिया जाति। बनकरिया जाति मकवानपुर जिल्लामा बसोबास गर्ने लोप उन्मुख जाति हो। झट्ट हेर्दा चेपाङ जस्तो होचा, रूपरङ, शैली र रीतिरिवाज समेत उस्तै भएका यिनीहरू मकवानपुर जिल्लाको हाँडीखोला गाविसको ट्याङ्ग्रा भन्ने स्थानमा घरबार बनाई बसोबास गर्दछन्। नेपाल चेपाङ सङ्घले बनकरिया जाति छुट्टै जाति नभएर चेपाङ नै भएको भन्छ भने केही वर्ष अघिदेखि मात्रै वन छोडेर समाजमा आई बस्न थालेका उनीहरू आफूलाई चेपाङ नभई छुट्टै बनकरिया जाति भएको बताउँछन्। गाउँमा बस्नुअघि उनीहरू चुरे घाँचमा बस्दथे भने उनीहरूलाई बनकरियाको नाममा नागरिकता प्रदान गरिएको छ। गणतन्त्र स्थापना भएपछि नेपाल सरकारले बनकरिया सहित 10 लोपोन्मुख जातिलाई मासिक 500 भत्ता उपलब्ध गराउँदै आएको छ। यसैगरी अर्को जाति रहेको छ सुरेल जाति। सुरेल जाति नेपालको दोलखा जिल्लामा रहेको तामाकोशी नदीको किनारमा बसोबास गर्ने एक लोपोन्मुख जाति हो। दोलखाको सुरी गाविसमा बसोबास गर्ने भएकोले नै यिनीहरूलाई सुरेल भनिएको हो। स्थानीय बुढापाकाहरूका अनुसार 500 वर्ष पहिले रामेछाप जिल्ला सेमागढी पुर्ख्यौली भएका बासे र बिरबल नाम गरेका दुईजना ससुरा र ज्वाइँ शिकार खेल्दै सुरी खोलाको किनारमा आइपुगेको र बास बस्ने क्रममा उनीहरू सुरी पुगेका थिए र पछि त्यहीँ नै बसोबास गर्न थाले र यसरी उनीहरू सुरीमा नै बसेकाले सुरेल भनिन थालेको हो भनेर पनि भन्ने गरिएको छ। अर्को किंवदन्ती अनुसार जब जिरेल जातिको उत्पत्ति भयो, जिरीमा बस्न थाले, तर पछि केही जिरेलहरू छुट्टिएर सुरीमा बस्न पुगे। त्यही बेलादेखि जिरीमा बस्नेलाई जिरेल भनियो भने सुरीमा बस्नेलाई सुरियल भनियो पनि भन्ने गरिएको पाइन्छ। अर्को रहेको छ राजी जाति। राजी जाति मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको कैलाली, कञ्चनपुर, सुर्खेत, बर्दिया, बाँके र दाङ जिल्लाहरूमा विशेष गरी बसोबास गर्दै आइरहेका छन्। राजी जातिहरू दाङ देउखुरीमा आदिवासी मानिन्छन्। राजीहरू प्रकृति पूजक हुन्। यस जातिको छुट्टै वेशभूषा, परम्परा र संस्कृति रहेको छ र यस जातिको विवाह मागेर, तानेर र भगाएर आफ्नै जातिसँग हुने गर्दछ। यस जातिले मरेको मानिसको लासलाई जमिनमुनि गाड्ने गर्दछन्। मरेको 13 दिनपछि मात्रै काजक्रिया गर्ने चलन रहेको छ। अर्को रहेको छ लेप्चा जाति। लेप्चा भारतको सिक्किम र नेपालको पूर्वी भागमा बसोबास गर्ने एक लोप उन्मुख आदिवासी समुदाय हो। धेरै लेप्चा पश्चिमी र दक्षिण पश्चिम भुटान, तिब्बत, दार्जिलिङ, पूर्वी नेपालको कोशी प्रदेश र पश्चिम बङ्गालका पहाडहरूमा पनि बस्ने गर्दछन्। लेप्चा मानिसहरू चार मुख्य फरक समुदायहरू मिलेर बनेका छन्। लेप्चा शब्द नेपाली शब्द लेप्चेको एक संस्करण मानिन्छ, जसको अर्थ नीच वक्ता वा अस्पष्ट बोली हो। यो सुरुमा अपमानजनक उपनाम थियो, तर अब नकारात्मक रूपमा देखिँदैन। लेप्चाको उत्पत्ति अज्ञात रहेको छ। तिनीहरू म्यानमार वा तिब्बतमा उत्पत्ति भएको हुन सक्ने, तर लेप्चाहरू आफै दृढतापूर्वक विश्वास गर्छन् कि उनीहरू हालको स्थानमा कतैबाट बसाइ सरेका छैनन् र यस क्षेत्रका उनीहरू आदिवासी हुन्। अर्को जाति रहेको छ कुशवाडिया जाति। आधुनिक प्रविधिको विकासले लोपोन्मुख कुशवाडिया जातिको पत्थरकट्टा पेसा सङ्कटमा परेको छ। सिलौटाको व्यापार कम भएपछि कुशवाडिया समुदायलाई गुजारा टार्न समेत कठिनाई भएको छ। पछिल्लो समय दैनिक बिक्री हुँदै आएको सिलौटोको व्यापार घट्दै गएको छ। बुटवलको तिनाउ नदी किनारको सुकुम्बासी बस्तीमा बस्दै आएका कुशवाडिया समुदायले सिलौटोको व्यापार गर्दै आइरहेका छन्। गाउँ गाउँमा साइकल र टाउकोमा राखेर सिलौटा बेच्ने कुशवाडियाहरूले मसला पिस्ने मिक्सर लगायतका आधुनिक सामानहरूको प्रयोगले व्यापार नभएको बताउँछन्। दर्शकवृन्द, यी त थिए नेपालमा लोप हुँदै गइरहेका 10 जातिहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईले अहिलेसम्म नाम नसुनेको लोपोन्मुख जाति कुन थियो? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा पुनः भेटघाट गर्ने नै छौँ। हामी भने बिदा हुन्छौँ। नमस्कार।